चरणयोरेव आशासनफलं शृणु गोसमूहं चारयित्वा भुञ्जानं कुले अवतीर्य त्वमन्तरं गवित्री मत अस्मक स्वीकृत्य मागमः अमुं परिकरमादातुं न भो गोविन्द सर्वत्र सप्त सप्त जन्मस्वपि तव बान्धवो भवेम तवैव दास्यं कुर्म अन्यत् अस्माकं निवर्तय भो जानितास्मच्छन्दः। नावबुधतिं मथितवन्तं माधवं केशवं चन्द्रश्रीमुखोज्ज्वलाभरणं गत्वा प्रसाद्य तत्र तत्परिकरस्वीकारप्रकारेण अलङ्कारधर्मेणव्यार्थविगतं कमलशीतलमालब्रह्मणोपकारक गोदुग्धं सङ्कस द्रविडमाला त्रिंशदपि भ्रंशं विना अत्रैवं प्रकारेण अभ्यस्यन्तः। उभयद्वे महापर्वतभुजः रक्ताक्ष श्रीमुख सम्पन्न श्रियः पत्या सर्वत्र कृपां प्राप्य आनन्दनिर्भरा भवेयुः भो जानितास्मच्छन्दः। माता श्री गोदामाजीले 26-27 गाथामा विभिन्न प्रकारका परिकरहरू सबै कुराहरू माग्नुभयो र 28वां दिनमा हिजो चाहिँ आफूले गरेका भगवानका प्रति स्वरूप ज्ञान नभएर भगवत स्वरूपलाई नबुझेर गरिएका आफ्ना प्रति आफूले भगवानका प्रति गरिएका अपचारहरू र त्रुटिहरूको बारेमा हिजो क्षमा याचना गर्नुभयो र मनमा चाहिँ सबै कुराहरूको बोध भयो। भगवत प्राप्ति पछाडि उनीहरूलाई जो बोध भयो, हामीले गर्नुपर्ने के थियो, हामीले कसरी नबुझेर कस्तो प्रकारको भुलमा हामीले यस्तो प्रकारको अन्याय गऱ्यौँ भगवानका प्रति भनेर जो उनीहरूमा आफूमा रहेका कमी कमजोरीहरू जब उनीहरूले देख्ने अवस्थामा आए, त्यसपछि उनीहरूले भगवानसँग गरिएका व्यवहारका प्रति जो त्रुटिपूर्ण भए तिनीहरूको लागि क्षमा याचना गर्नुभयो भगवानसँग। कुरा के हुन्छ भने हामीहरू यो संसारमा फस्नुको कारण के हो भने भगवानले त हामीहरूको कल्याणका निमित्त धेरै धेरै प्रकारका उपदेशहरू विभिन्न तरिकाले विभिन्न बहानाले र विभिन्न पल्ट अवतार लिएर पनि यसरी हामीलाई गर्नुभएकै छ, दिनुभएकै छ। तर हाम्रो बानी कस्तो त भन्दाखेरि संसारका प्रति आकृष्ट भएका र इन्द्रिय विषय भोगको लालसामा भौतिकवादमा हामीहरू चुर्लुम्म डुबेका हुनाले परमात्माप्रतिको दृष्टि हाम्रो हराउँदै गएको हुनाले हामीले भगवानका प्रति गर्नुपर्ने कर्तव्यहरू गर्न सकेनौँ र भगवानले दिएका उपदेशहरू र भगवानले बताउनु भएको अनुशासनलाई पनि हामीले नियमित रूपमा पालन गर्नतिर ध्यान गरेनौँ कहिले पनि। त्यसकारण हामीलाई त्यही अभिशाप बन्यो। त्यसका लागि के भनिन्छ भन्दा कृत्य अकरण अकृत्यकरण भनिन्छ। त्यसलाई गर्नुपर्ने जो भनेको थियो भगवानले आदेश गर्नुभएको थियो त्यो गरिएन र जो गर्नुपर्ने भनेको थियो त्यो गरिएन, जो गर्नु नपर्ने भनेका थिए ती ती कुराहरूमा हाम्रो बढी ध्यान आकर्षण भयो र हामी त्यतातिर बढी लाग्यौँ। त्यही गल्तीले त्यही कमजोरीले गर्दाखेरि हामी बारम्बार यो चक्रमा फसेका थियौँ भन्ने कुरालाई बुझेर ओहो यस्तो रहेछ कुरा भन्ने कुरा त्यो ज्ञानको उदय कहिले हुने भयो त भन्दाखेरि भगवानको कृपा भएपछि, भगवानले प्राप्त गरेपछि, भगवानले उनीहरूमाथि दया दृष्टिले हेरिदिएपछि मात्रै अनि त्यो ज्ञान पलाउने भयो। जीवात्मा कहिले पनि यो प्रकृतिको सम्बन्धमा रहन्जेलीसम्म, यो दोषी शरीरका साथमा रहन्जेलीसम्म पूर्ण ज्ञानी बन्न सक्दैन र उसले आफ्नो स्वरूपलाई, परमात्माको स्वरूपलाई, विरोधी स्वरूपलाई, उपाय स्वरूपलाई कुनै चिजलाई पनि बुझ्न सक्ने हुँदैन। त्यसरी नबुझेको कारणले गर्दाखेरि उसका हातबाट त्रुटि हुन्छन् र गल्ती हुन्छन् र भगवानका आदेशहरू र भगवानको आज्ञालाई पनि पालन गर्नुपर्ने, के गर्ने के नगर्ने भन्ने असमञ्जसमा परेको हुन्छ, बुझेकै हुँदैन र उसको आफ्नो बाहिरी भौतिक आकर्षण नै बढी भएको हुन्छ। त्यसकारण आज उनीहरूले भगवानले प्राप्त गर्नु, भगवानलाई प्राप्त गरिसकेपछि, भगवानको कृपा प्राप्त गरिसकेर भगवत प्राप्ति भइसकेको अवस्थामा अनि यो जीवात्मा चाहिँ पूर्ण ज्ञानी बन्दछ क्या। त्यसलाई भगवानकै समान ज्ञान, भगवानको साम्यता प्राप्त गर्दछ। पाप पुण्य विधूय निरञ्जनम परम साम्यम उपैति। पाप र पुण्यादि कर्महरूलाई छोडेर हाम्रो जीवनको परम लक्ष्य भनेको भगवत सेवा परिचर्या नै हो भन्ने कुरालाई, त्यो रहस्यलाई बुझेर भगवानको परिचर्यामा, भगवानको सेवामा जब उनीहरू लाग्दछन् त्यो सेवाका प्रतापद्वारा अनि भगवानले भन्नुहुन्छ कि ज्ञान मद्वारा हुन्छ भन्नुहुन्छ नि। मत्त स्मृति ज्ञान अपोहनन्छ, मबाट नै स्मृति हुन्छ, ज्ञान हुन्छ र बिर्सिने कुराहरू हुन्छ। यी तिनवटा कुरा भगवानका कृपाले मात्रै हुन्छन्। जब सन्मुख हुँदैन, जबसम्म भगवान जीवात्माका प्रति जाँदैन, आकर्षित हुँदैन, तबसम्म यी परमात्माद्वारा प्राप्त हुने दिव्य निधिहरू हामीलाई प्राप्त हुन सक्दैन। हाम्रो प्रयासद्वारा, हाम्रा कर्मद्वारा र हाम्रो यो प्रकृतिको सङ्गतले गर्दाखेरि हामीहरूमा आएका दोषहरूका कारणले गर्दाखेरि त्यो असली स्वरूप ज्ञान हामीलाई हुन सक्दैन। जब भगवानतिर हामी मुख फर्काउँछौँ त्यतिखेर भगवानको कृपा दृष्टिद्वारा हामीलाई यी तीन चिज प्राप्त हुन्छ, स्मृति, ज्ञान र अपोहन भनिन्छ। स्मृति भनेको के त भन्दाखेरि म को हुँ, के हुँ, म कहाँ थिएँ, कस्तो थिएँ, कसरी आएँ, के गर्न आएँ, के गर्दैछु भन्ने विषयमा चाहिँ उसलाई पूर्वपरको सबै प्रकारको स्मृति हुन्छ, पूर्वापरको सबै स्मृति हुन्छ। त्यो ज्ञान पनि भगवानको कृपा नहुन्जेली हुन सक्दैन र अनि त्यसपछि ज्ञान हुन्छ, म को हुँ, परमात्मा के हो, संसार के हो, प्राप्य के हो, अनि त्यसपछि मेरा उपाय के हुन् त, म कसरी फसेको छु, अब विरोधी के के हुन्, यी सब कुराहरूको विषयमा पनि त्यो ज्ञान उसलाई हुँदै जान्छ। र अनि त्यसपछि त्यो ज्ञान भयो, स्मृति भयो र अपोहन भनेको अनि त्यस पछाडि बिर्सिने कुरा गर्छ। जुन चिजलाई उसले सम्झिँदै गएको छ, जुन चिजमा भुल्दै गएको छ, ती चिजहरूलाई अब ऊ बिर्सिँदै जान्छ। यी त त्याज्य चिज रहेछन्, यी त विष जस्ता रहेछन्, यिनले नै मलाई फसाएको रहेछ भन्ने कुरालाई बुझेपछि अनि तिनलाई बिर्सिनुतिर जान्छ। त्यो बिर्सिने तागत पनि भगवान्बाटै प्राप्त हुन्छ, आफूलाई सम्झिने तागत पनि भगवान्बाटै प्राप्त हुन्छ र स्वरूपादि सम्पूर्ण ज्ञानहरू पनि भगवान्कै कृपाद्वारा मात्रै प्राप्त हुन्छ। त्यो नहुन्जेलसम्म मान्छेलाई कुनै प्रकारले पनि जीवात्माहरूलाई त्यो ज्ञान हुन सक्दैन। त्यो ज्ञान आज कसरी भयो त भन्दा उनीहरूले यस्ता प्रकारले अनुसन्धान गरेर भगवान्का प्रति लागेर उनले आफ्नो सौभाग्य सम्झिँदै जुन रूपमा भए पनि भगवान्को आराधना पूर्ण भएपछि भगवान उनीहरूको आराधनाद्वारा प्रसन्न भएर उनमाथि जब कृपा दृष्टि गर्नुभयो त ज्ञान जाग्यो उनीहरूबाट। गोपीहरूले भनेको हो, हामीले त गल्ती गऱ्यौँ, हाम्रा साथमा यस्तो परमब्रह्म परमात्मा यसरी अवतार लिएर यहाँ आउनुभयो, तर हामीले के सम्झ्यौँ त भन्दा हाम्रो यशोदाको छोरो त हो नि, नन्द बाबाको छोरो त हो नि, हामीसँग गाई चराउने गोठालो त हो नि भन्ने किसिमको यस्ता प्रकारको सामान्य भाव राखेर साना साना शब्दमा कन्हैया पनि भन्यौँ हामीले, कहिले कान्हा भन्यौँ, चोर भन्यौँ, होइन कहिलेकाहीँ उनलाई चप्पल जुत्ता पनि बोकाउन लगायौँ, कहिले गोबर बोकाउन लगायौँ, यस प्रकारले खेल्यौँ, नराम्रा सानो शब्दले पुकारा गऱ्यौँ, अपमानित शब्दले बोल्यौँ हामी कहिलेकाहीँ। यस्ता व्यवहारहरू हाम्रा भए। किन भयो त ती व्यवहार भन्दाखेरि नचिन्नाले, नबुझ्नाले, ज्ञान नहुनाले यस्तो व्यवहार भयो। हामीले त गल्ती पो गरेछौँ त, यस्तो परब्रह्म परमात्मा दयाको खानी, कृपाको खानी हामीलाई यसरी प्राप्त गर्न, हामीलाई हाम्रो उद्धार गर्नका निम्ति यहाँ आउनुभयो, तर हामीले त्यो महत्त्वलाई नबुझिएको हुनाले भगवान्सँग हामीले त्यस्तो व्यवहार गर्दाखेरि अर्जुनले पनि क्षमा याचना गरे नि त भगवान्सँग, हे कृष्ण, हे यादव, हे सखा भनेर यस प्रकारले उनले त्यसरी सामान्य प्रकारका शब्दले बोलेको हुनाले मैले त गल्ती गरेको छु, ल मलाई क्षमा, हे कृष्ण, हे यादव, हे सखेति, प्रसव मैले यस प्रकारले मेरो मामाको छोरो यस्तो प्रकारको मात्रै सम्झेर, हाम्रो हितैषी मात्रै सम्झेर हजुरको त्यो ऐश्वर्य रूपलाई नदेखेपछि, नजानेपछि, नचिन्नाले यति अपराध भयो, सारथी बनाए, तपाईँ सारथी बनेर मेरो यस प्रकारले रथ यहाँ बिचमा राख्नुहोस्, सेनाको भनेर आदेश गरेँ, तपाईँ त आदेश गर्ने योग्य त होइन, तर मैले यी सब कुराहरू गल्ती गरेँ, मलाई यी सब क्षमा गर्नुहोस् भनेर जब गीताको ज्ञान गर्ने बेलामा विराट स्वरूप देखाउनु भयो भगवान्ले, अनि अर्जुनलाई पछुतो भयो जसरी, त्यसै गरी ब्रज बालिकाहरूलाई पनि त्यसै गरी पछुतो भयो। यी जीवात्माहरू सबै संसारका लागि त्यही हुन्छ, जबसम्म उसले त्यो ज्ञान जागृत हुँदैन र उसले स्वरूपानुरूप ज्ञान प्राप्त गर्दैन तबसम्म उसले के के त्रुटि गरिरहेको हुन्छ, कति गल्ती गरिरहेको हुन्छ उसलाई थाहा नै हुँदैन, ऊ सही नै सम्झेर गरिरहेको हुन्छ। तर पछि गएर जब उसलाई भगवत कृपाद्वारा ज्ञान हुन्छ, ए भा यत्रो गल्ती पो भएछ त मेरो हातबाट हुन्छ र अनि त्यसपछि क्षमा याचना गर्छ। त्यसैले कृत्य अकरण अकृत्यकरणको दोष हामीमा लागेको हुन्छ सधैँ। त्यो भगवानको आदेश नै थाहा छैन, के गर भन्नुभएको छ के नगर भन्नुभएको छ भन्ने कुरा नै थाहा छैन, शास्त्र ज्ञान छैन, भगवानका आदेशहरू शास्त्रमा निहित छन्, अनि त्यही अनुसारको हामीले नियम आचरण र त्यही अनुसारको जीवनशैली बनाउन नसकेको हुनाले ती गल्तीहरू हुन्छन् भनेर हिजो क्षमा याचना गर्नुभयो र भगवान अझ अरू खुसी हुनुभयो उनीहरूबाट। किनकि नैत्यानुसन्धान नै हामीहरूको भक्तहरूका लागि सबैभन्दा महान हो। अरूभन्दा म के कम भनेर त्यस प्रकारले अहङ्कार देखाउनु, ठुलो बन्नु, जान्ने बन्नु, अरूलाई तिरस्कार गर्नु, यी चिजहरू के हुन् त भन्दा भक्तका विरोधी हुन्। यी सबै कुराहरू भक्ति मार्गका विरोधी हुन् र भगवत प्रसन्नताका लागि विरोधी बन्छन्। त्यसकारण यस्तो नगरिकन उनीहरूले स्वरूपलाई बुझेर ओहो हामी त सबैभन्दा कमजोर रहेछौँ, हामीले त ठुलो गल्ती गरेका रहेछौँ, केही बुझेका रहेछौँ भनेर यसरी त्यो क्षमा याचना गरेर अत्यन्त आर्द्र हृदयद्वारा उनीहरूले भगवान्सँग त्यो कोमलतापूर्वक यसरी प्रार्थना गरेपछि भगवान् झन् खुसी हुनुभयो, ओहो पूर्ण रूपमा स्वरूप ज्ञान भयो। यो ज्ञान कहिले हुन्छ त भन्दा पाप कर्म र पुण्य कर्म दुवै छोडेर भगवान नै सबै वासुदेव सर्वमिति भनिन्छ। सबै चिज सर्वस्व त वासुदेव हो। अन्तिममा गएर जसरी संसारमा बगेको परेको वर्षाको पानी कुनै माध्यमले भए पनि जसरी समुद्रमा पुग्दछ, त्यसै गरी कुनै तरिकाले गरेको पनि भगवानका यो भक्ति पूजा आराधना जो छ त्यो भगवानमा जान्छ। अन्तिम केन्द्रबिन्दु त भगवान रहेछ नि त भन्ने कुरालाई बुझेका दिन चाहिँ त्यो व्यक्ति सार्थक बन्दछ, त्यो जीव सार्थक बन्छ। त्यसरी सार्थक बनेको भने आज के भन्नुहुन्छ, अब आज बल्ल हाम्रो लागि के भयो भन्दा अतीव प्रभात, अब बिहान भनेको त्यो उज्यालो भयो। आज उज्यालो हुनु भनेको ज्ञानको उज्यालो हो। हृदयमा चाहिँ सबै कुरालाई बुझेर जुन तरिकाले जीवनयापन गर्ने हो त्यो कुरा बुझ्न सक्यो भने अनि बल्ल उज्यालो भयो जीवनमा, नभए त अन्धकार हो। अन्धकार भनेको अज्ञान हो। अज्ञान ध्वन्त भने अँध्यारो भनेकै के हो त भन्दा अज्ञान हो। हेर्नुहोस्, यो बाहिरको अँध्यारो बरु बत्ती सत्ती बालेर पनि उज्यालो गर्न सकिन्छ, तर त्यो भित्रको अज्ञानको अँध्यारोलाई केले दूर गर्ने त? त्यो सबैभन्दा ठुलो अन्धकार घोर भनेको के हो त भन्दा त्यही अज्ञान हो। त्यो अज्ञान हटेका दिन के हुन्छ त, जसरी रातको अन्धकार हटेपछि सूर्य उदयपछि रातको अन्धकार हट्छ, त्यसै गरी हृदयको हाम्रो जन्म जन्मान्तरका कर्मद्वारा प्राप्त भएको जो अज्ञान छ त्यो अज्ञान हटेका दिन बल्ल उज्यालो हुन्छ। हाम्रो जीवनको यो उज्यालो भएको दिन अर्थात् भगवत प्राप्ति, चेतना प्राप्ति, आफ्नो स्वरूपलाई जानेका दिन, आफ्नो प्राप्तिलाई जानेका दिन, यो अवस्थामा हामी पुगेको दिन नै वास्तवमा प्रभात भएको हो। यो अति प्रभात समय हाम्रो लागि त अहिले प्रभात भयो, उज्यालो भयो। हजुरको कृपा प्राप्त गर्दाखेरि बल्ल हामीलाई अहिले उज्यालो भयो। अतीव प्रभात समय आगत्य त्वं सेवित्वा, अहिले हामी अति प्रभात समयमा आएर हामी हजुरको सेवा गर्न चाहन्छौँ, निरन्तर अब सेवा नै गर्न चाहन्छौँ भनेको। अब छोड्नु, यो यही छुट्नाले गर्दाखेरि हामी दुखी भएका रहेछौँ भन्ने बुझेको हुनाले अब हामी सेवा चाहन्छौँ। कैङ्कर्य सबैभन्दा ठुलो कुरो सेवा हो, तर त्यो सेवा जति दुर्लभ केही पनि छैन। हेर्नु, सेवा भन्न सजिलो हुन्छ, सेवा गरेपछि मुक्ति पाइन्छ भने सेवै गर्नु त हो भनेर सम्झिन्छ, तर सेवा गर्न त्यति सजिलो छैन। सबैभन्दा कठिन चिज भनेको सेवा नै हो। सेवा गर्ने व्यक्ति कहिले पनि आफ्नो अनुकूलता हेर्दैन, आफूलाई मिटाएर मात्रै सेवा गर्न सक्छ। हेर्नु, जसरी बत्ती हुन्छ, आफू बलेर जलेर सकिएपछि मात्रै अर्कालाई उज्यालो दिन सक्छ। जुन व्यक्तिले आफ्नो प्रति ध्यान दिन्छ, अब मेरा शरीरमा दुःख भयो, मलाई अप्ठ्यारो भयो, मेरा अनुकूल भएन, मैले भने जस्तो भएन, मैले चाहे जस्तो भएन भनेर आफूतिर ध्यान दिनु खोज्छ भने, आफ्नो प्रति हेर्न सक्छ भने, हेर्न थाल्छ भने त्यो व्यक्तिको हातबाट सेवा हुनै सक्दैन कहिले पनि। आफू मिटाएर मात्रै अर्काको सेवा हुन सक्छ। अर्काको लागि गर्ने व्यक्ति कहिले पनि आफ्नो लागि सोच्न पाउँदैन, भ्याउँदैन, त्यो मात्रै असली सेवा हुन्छ। त्यसैलाई कैङ्कर्य भनेको। गर्दा गर्दा आफूलाई पूर्ण रूपमा समर्पित, आफ्ना प्राप्यका प्रति समर्पण भएर यसरी लाग्दा लाग्दा पनि मैले के गर्न सकिनँ, आइ मेरो हातबाट के भएन भनेर छटपटी नै बनिरहन्छ भने त्यो बल्ल सेवा हुन्छ। त्यो हाम्रो हातबाट हुँदैन। एक दिन गरौँला, हौसिएर फुर्किएर अलिकति केही गरौँला, दोस्रो दिन गरौँला, चार दिन गरौँला, पाँच दिन पछाडि कहाँ है कहाँ लाग्यो, म झन्झटमा फसिहालेँ क्या हो, अर्को कता गएको, नाचेको हिँडेको डुलेको रमाइलो गरेको देख्ने बित्तिकै मन बौलाइहाल्छ र अनि ए तिनीहरूले पो मोज गरे क्या हो त, म त फसिहालेँ क्या हो बेकारमा भने जस्तो लागेर त्यो गर्दै आएको कुरालाई निरन्तरता दिनै सक्दैनौँ हामीहरूको, त्यहाँ छुटिहाल्छ फेरि। त्यसकारण यो निरन्तरता गरेर सेवामा निरन्तरता र आफूलाई मिटाउन सक्नु, शेष रूप बन्न सक्नु चाहिँ सबैभन्दा अप्ठ्यारो हो। त्यही कुरा त्यस्तो रूपले सेवा गर्नुलाई नै रामानुज स्वामीजीले भन्नुभएको कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो। ठुला ठुला अमलात्मा विमलात्मा योगीजनहरूले पनि जन्म जन्मान्तरदेखि अष्टाङ्ग योगको माध्यमद्वारा आफ्नो अन्तःकरणको शुद्धि गरेर जुन परमात्मालाई हृदयमा एक झल्को देख्न पाए पनि धन्य हुन्थ्यो भनेर जो रात दिन प्रार्थना गरेका हुन्छन्, त्यस्तो माने ध्यान गरेका हुन्छन्, ती योगीहरूलाई पनि दुर्लभ अप्राप्य जो परमात्मा हो, त्यो परमात्मा कैङ्कर्यशील व्यक्तिहरूका लागि तुरन्त प्राप्त हुनुहुन्छ। त्यस्तो चिज हो भनेर भनेको त्यही कठिनता भएको हुनाले, त्यही दुर्लभता भएको हुनाले, त्यही अप्ठ्यारो भएको हुनाले त्यसो भनेको। सेवा गर्नु भनेको, सेवक बन्नु भनेको त्यति सजिलो छैन, सबैभन्दा अप्ठ्यारो। त्यहाँमाथि पनि भगवान्का प्रति त बरु हामी कुनै न कुनै तरिकाले नदेखिने भएको हुनाले, कचकच नगर्ने भएको हुनाले, यसो फ्याटफुट्टो बोली नहाल्ने भएको हुनाले, प्रतिकार नगरिहाल्ने हुनाले ल भगवान् भन्ने सबैले त्यस प्रकारले कहिलेकाहीँ मनले मुखले भए पनि अलिअलि गरौँला। तर भागवतहरूको सेवा गर्नु त झन् गाह्रो छ। भागवतहरू त किनकि सामने हुन्छन्, प्रत्यक्ष हुन्छन्, बोलिहाल्छन्, प्रतिकार गरिहाल्छन्, अलिकति उनका दोष देख्ने हाम्रो पनि प्रकृति दोषयुक्त छ र कसैमा भएका पनि गुण हेर्ने बानी हाम्रो छैन। हामी त असूया दोषले युक्त छौँ, हामीहरू गुणमा पनि दोष खोतल्छौँ। बरु कसैमा गुण छ भने पनि त्यसमा के दोष छ भनेर खोतल्ने बानी भएका हामीहरूले चाहिँ अब त्यसका दोषै पहिला देख्छौँ र अनि हामी त्यसबाट वितृष्णा जागेर हामी त्यसको सेवामा लाग्न सक्दैनौँ, बरु निन्दा गर्छौँ र पापै बटुल्छौँ, अरू नराम्रो केही गर्दैनौँ होला। त्यो झन् भागवतको सेवा त भगवान्को सेवाभन्दा अरू दुर्लभ छ। अझ लगभग कोही कोही ल भगवान्का भक्त हुन् भनेर भागवतहरूसँग मित्रताको भाव राख्लान्, प्रेम गर्लान्, तर भागवतभन्दा इतर जनहरू पनि जसले त्यो कुरा बुझेकै छैनन्, त्यस्ता सामान्य किरा फट्याङ्ग्रा पशु पक्षीहरू सबै जीवहरू भगवान्कै हुन्, सबको अन्तर्यामी भगवान् हुनुहुन्छ र उनका प्रति पनि हामीले भगवत भाव राखेर श्रद्धा निष्ठापूर्वक नै उनको पनि सेवा गर्नुपर्छ र दुःख दिनु हुँदैन कसैलाई पनि भन्ने भाव जगाउनु त अझ दुर्लभ छ। यो उत्तरोत्तर दुर्लभ छ। जति जति तलबाट मान्छेहरू बढ्दै गएको बरु भगवान्मा भाव नराखे पनि भगवान् रिसाउनुहुन्न। भगवान् अब के त्यस्तै हो भन्ने हुन्छ, भगवान् त दयालु हुनुहुन्छ, पितामाता हुनुहुन्छ, हामीले गल्ती नै गरिहाल्यौँ भने पनि बरु भगवान्ले हाम्रा गल्तीहरू क्षमा गरिदिएर पनि बरु गर्नुहुन्छ। तर भागवतहरूलाई खुसी गर्नु र भागवतभन्दा इतर जनहरूलाई खुसी गर्नु भनेको उहाँहरूका प्रति भगवत भाव राख्न सक्नु भनेको भक्तिको पराकाष्ठा हुन्छ। त्यहाँ पुग्न सकेनौँ भनेपछि हामीहरूका भित्र त्यो ज्ञान रूपी दीपक जल्दै जल्दैन र हामीले त्यो स्वरूपलाई बुझ्नै सक्दैनौँ। अनि भक्ति त गऱ्यौँ भनिरहेका हुन्छौँ, कुदिरहेका हुन्छौँ, पुग्दैन। त्यस हुनाले आज हाम्रो लागि त्यो ज्ञान उदय भएका दिन बल्ल प्रभात भयो, बुझ्यौँ नि त, अब सबै कुरा बुझ्यौँ, के रहेछ त संसार दुनियाँ के रहेछ, कसरी हुँदो रहेछ, हामी कसरी हुँदा रहेछौँ, भगवान्को भूमिका के रहेछ, सबै कुराहरूलाई बुझिसकेपछि बल्ल प्रभात भयो, आज उज्यालो भयो, प्रकाश भयो, माने सबै कुरा देखियो, छर्लङ्ग भयो। यो प्रकृतिबाट बन्धनबाट मुक्त भएको जीवात्मा जब आत्मा मात्रै जब निस्किन्छ अनि भगवत कृपाद्वारा पाप पुण्य नष्ट भएर भगवान्को कृपा दृष्टि प्राप्त भएपछि बल्ल यो ज्ञान जाग्ने हो कि उसले सबै कुरा बुझ्दछ, त्यस अवस्थामा पुग्यो। त्यसैले हामी यो स्प्रिन्ट गोचारणका निमित्त हामीहरू यस प्रकारले हजुरलाई सेवा गर्न चाहन्छौँ। सेवा कैङ्कर्यको लक्ष्य हिजो अस्ति जो हामीले माग्यौँ ती त एउटा गौण चिजहरू भन्नुभयो उहाँले। के भने जस्तो हामीलाई वर्षा गरिदिनुहोस् अथवा शङ्ख दिनुहोस्, चक्र दिनुहोस्, गहना दिनुहोस्, लुगा कपडा दिनुहोस्, यो दिनुहोस्, यो संसारिक जो आवश्यकता पूर्ति गर्ने पदार्थहरू जो हामीले हजुरसँग माग्यौँ त्यो त हजुर स्वयं पालक हुनुहुन्छ, सृष्टि पालन संहारक हजुर नै हुनुहुन्छ। त्यो त हामीले नमागे पनि स्वतः दिइराख्नु भएको छ। त्यो त हामीले यी दुनियाँले नबुझ्ने मान्छेहरूले त्यही चिज मागिरहने भएको हुनाले पूजा आराधना गरेर भक्ति प्रार्थना इत्यादिहरू गरेर हामीले माग्नुपर्ने चिज भनेको यही संसारको भन्ने बुझेका बिचरा अज्ञानीहरूले त्यही कुराहरू मागेपछि हो यिनीहरूले माग गर्ने कुरा नै यही हो, यस्तै गर्छन् भन्ने कुरा भएर हामीले त्यो मागिदिएको मात्रै हो, त्यो हामीलाई चाहिएको होइन। वास्तवमा चाहिएको त के हो त भन्दा माता लक्ष्मीजीले प्राप्त गर्नुभएको नित्य कैङ्कर्य। त्यसैले शरणागति गरेका दिन के भन्छौँ, पहिला माता लक्ष्मीजीको शरणागति गरेर पुरस्कार रूपमा माताको शरणागति गरेका दिन के भन्छौँ, नित्य कैङ्कर्य प्राप्त अपेक्षया पारमार्थिकी भगवत चरणारविन्द शरणागति यथा अवस्थिता अविरतास्ति। मेरो शरणागति मैले हजुरलाई रक्षकका रूपमा वर्ण गरेको के का लागि त भन्दा मलाई न कुनै स्वर्गको राजा बनाइदिनुहोस् भन्ने पनि होइन, ब्रह्मको पदमा राखिदिनुहोस् भन्ने पनि होइन, रसातलादिहरूको अधिपति बनाइदिनुहोस् भन्ने पनि होइन, चक्रवर्ती राजा बनाइदिनुहोस् भन्ने पनि होइन, दुनियाँभरिका संसारका सुखभोगादिहरू दिनुहोस् भन्ने पनि मेरो अभिलाषा होइन। मेरो अभिलाषा के हो यो कुरा के त भन्दाखेरि नित्य कैङ्कर्य प्राप्त अपेक्षया भन्ने, नित्य हजुरको सेवा आराधनामा रहेर आफ्नो स्वरूपमा रहेर त्यो आनन्द स्वरूपमा कुनै प्रकारको रोग शोक भोग जन्म जरा मृत्युको यो भयङ्कर कुचक्रबाट म छुट्न चाहेर मात्रै नित्य चाहिँ हजुरको सेवाले मात्रै हुन्छ भनेर त्यो पाउनलाई हो है भन्ने कुरालाई आज भन्दैछौँ। हिजो अस्ति मागेका कुराहरू पनि हाम्रा गौण हुन्, ती चिजहरू त हामीलाई त्यति आवश्यक छैन, पाएर के गर्ने हो र जुन चिज पनि यो संसारका पदार्थहरू हामी यहीँ भेट्छौँ र यहीँ छोड्छौँ, त्यसो भए हुनाले ती चिजहरू मागेर पनि हामी ठगिने नै हौँ, त्यस्तो हामी गर्दैनौँ। ती चिजहरू हाम्रो अभिलाषा होइन, वास्तविक अभिलाषा हाम्रो धन हजुर हो। त्यस हुनाले आचार्यहरूले के भन्नु, धनम मदीयम तव पादपङ्कजम, हाम्रो लक्ष्य त हजुरका चरण कमल हजुरको सेवा नै हो, तर बाँकी अरू संसारिक पदार्थहरू पनि हामीलाई भौतिक पदार्थहरू चाहिएका भनेर लौकिक क्रियाकलापको लागि हामीले मागेका हुन्, ती गौण हुन् है भनेर आज त्यसरी भन्दैन। त्यसैले भगवत अवतार, भागवत अवतार, असह्य अवतार भनेका यिनै अवतार हुन्। तीन प्रकारले हामीले सेवाको भावलाई राख्दाखेरि हरेक जति संसारको यो सारा सृष्टि छ, यो सारा सृष्टि भगवानको हो र यसभित्र भगवान नै विराजमान हुन्छ। सबै भगवानमा र भगवान सबैमा छन् भन्ने भावलाई राखेर सबैको आदरपूर्वक भगवानको भक्ति गर्नुपर्ने हो। काहीँ अनादर र अब तिरस्कार र काहीँ अहङ्कार र इत्यादिहरू, ममकार इत्यादिहरूद्वारा भरिएर अनि भक्ति पनि गरिरहेका छौँ, हिंसा हत्यादिहरू पनि गरिरहेका छौँ भनेपछि त्यो भक्ति भगवानलाई प्रिय छैन। त्यसैले निर्मल मनजन सो मोहि पावा मोहि कपट छल छिद्र न भावा, सांसारिक कपट छल छिद्रादिहरू र यी चिजहरू राखेर अनि सेवा पनि गर्छु भक्ति पनि गर्छु भन्छ भने त्यसको आधारबाट न सेवा नै सफल हुन्छ न त्यसको भक्ति नै सफल हुन्छ। र त्यस कारणले यो कुरालाई हटाएर काम क्रोध लोभ मोह मद मात्सर्य कपट छल इत्यादिहरू यी सबै चिजहरूलाई हटाएर भगवानको लायक बनेर यस प्रकारले सेवा गरेर स्वरूपानुरूप भएर गऱ्यो भने अनि हुन्छ भन्ने कुरालाई बुझेको हुनाले हामीहरू त कस्ता भने अज्ञानीका कुलमा आइदिनु भयो नि त हजुर, हामी के गरौँ त? अज्ञानी थियौँ, त्यहाँमाथि पनि गाई भैँसी मात्रै चराउने, गौत गोबरसँग खेल्नेवाला यस्ता गोपहरूका कुलमा हजुरले चाहिँ उद्धार गर्नका निमित्त अवतार लिइदिनु भयो। यो त हजुरको सौशील्यता हो। सौशील्य भनेको के त भन्दा महतो अभिमन्दैछ निरन्त्रेण संश्लेष स्वभाव भने महान हुँदा हुँदै पनि आफ्नो महानतालाई माटोमा मिलाएर हामी जस्ता मन्द नीचहरूका साथमा चाहिँ उस्तै प्रकारको बनेर आएर हाम्रो उद्धारका लागि हाम्रै जस्ता व्यवहार गरी गरिकन हाम्रा जीवनलाई उकास्नका निमित्त त्यस्तो प्रयास गर्ने, यस्तो यो हजुरको सुशीलता गुणका कारणले गर्दाखेरि हामीहरूको जस्ता यो गाई भैँसीहरूको सँग खेल्नेवाला, गौत गोबरसँग खेल्नेवाला, अज्ञानी, केही नजानेका, दायाँ बायाँ हात पनि नचिनेका व्यवहार कहाँबाट जान्ने त हामीले? को महान हो, को के हो, कसका साथमा कस्तो व्यवहार गर्नुपर्छ, कसको कति आदर सम्मान गर्नुपर्छ, त्यो हामी जस्तालाई के थाहा हुने भयो। त्यस कारणले हजुरका प्रति हाम्रो जो अपराध अन्याय भयो नि, त्यो अन्तरम गमित्वा अस्माकं स्वीकृत्य मागम, अब आइहाल्नु भएको छ, कृपा यति गरिहाल्नुभयो, हाम्रो त्यो निभेको बत्तीलाई जगाइसक्नु भएको छ। अब जगाइसकेपछि अब चाहिँ बिचैमा अलपत्र पारेर छोडेर नजानु होला है। अब फेरि छोडिदिनु भयो भने अब चाहिँ असह्य हुन्छ हामीलाई, किनभने अब पटक्कै नजानेको छ भने बिचरा अबोध बालकले के गर्यो के गर्यो, उसलाई त बरु पश्चाताप पनि हुँदैन, चिन्ता टेन्सन पनि हुँदैन, ठिकै छ, उसले त के गर्यो थाहा हुँदैन। अब या त माथि पुगिसकेको व्यक्ति छ भने उसलाई के हुन्छ त, अब माथिबाट तल झर्नु पऱ्यो भने उसलाई पीडा हुन्छ, बुझेर ओहो म त यस्तो बाटो यहाँ झरेछु, मलाई त यस्तो आपद परेछ भनेर उसलाई बढी दुःख हुन्छ। र अब हामी हजुरको विश्लेषण अथवा हजुरबाट वियोग जो हो त्यो अब हामी सहन गर्न सक्दैनौँ। र अब त जन्म जन्मान्तर जन्मस्वरूप भनेको शब्द जन्मस्वरूप, सात सात जन्मस्वरूप माने धेरै चिरकाल पर्यन्त अनादि अनन्तकाल कहिले पनि जहाँ गएर यद्गत्वा न निवर्तन्ते हो नि त, अब नफर्किने गरी निरन्तर हजुरको कैङ्कर्य नै हामी चाहन्छौँ, हजुरको सेवा गरेर अब यो भयङ्कर जो संसारलाई हामीले बुझ्यौँ यसमा फर्किन अब हामी चाहँदैनौँ। जन्म जन्मान्तर सात सात जन्मसम्म तपाईँको हामी भक्त बन्न चाहन्छौँ। तद् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति वा स्मर लोकनाथ भनेर यस प्रकारले जो भनेको थियो, तपाईँको बरु सात पुस्ते किसिमको तपाईँका सेवक, उनका सेवक, उनका सेवक, उनका सेवक गरेर अन्तिमको सेवक, पुछारको सेवकको सेवा गर्नमा मलाई बरु नियुक्ति गरिदिनुहोस्, तर सेवा चाहिँ मलाई चाहियो, अब अन्यत्र काहीँ सुख छैन भनेर यसरी उनीहरूले मागे। तब बान्धवो भवे, म हजुर नै हामीहरू हजुरकै बन्धु बन्न चाहन्छौँ। मित्रता कसका साथमा हुन्छ भने भगवानका साथमा, भगवानका भक्तहरूका साथमा। त्यो नै के हो त बान्धवा विष्णु भक्तास्थ भन्छ नि, बन्धु बान्धव आफ्नो भनेको को त भन्दा जसको भगवानसँग नाता छ ऊ आफ्नो। जसरी एउटा कुनै श्रीमानसँग कसैको विवाह हुन्छ, एउटा सँग विवाह भइसकेपछि श्रीमानसँग मात्रै विवाह हो, उनलाई चाहिएको उनको उद्देश्य त श्रीमान मात्रै हो र पनि श्रीमानका नाताले श्रीमानका पिता माता इष्टमित्र बन्धु बान्धव दाजुभाइ बहिनी सबैसँग पनि प्रेम हुन्छ। उनलाई आफ्नो आफ्नो बन्धु भनेर मानिन्छ, आफ्ना भनेर मानिन्छ। किन मानिएको त भन्दा त्यो श्रीमानसँगको नाताले मात्रै मानिएको, नभए व्यक्तिगत रूपमा कसैको उनीहरूसँग नाता हुँदैन। श्रीमानका पिता हुनाले उनी पिता जस्तै आदरणीय भए, माता हुनाले माता जस्तै आदरणीय भए, भाइबन्धु हुनाले भाइबन्धु जस्तै आदरणीय भए, त्यो उनको नाताले भएको। त्यसै प्रकारले हाम्रो नाता भगवानसँग पतिम विश्वस्यात्मेश्वरकुम शाश्वतकुम शिवम अच्युतम भनेर वेदले भनेअनुसारको विश्वको रक्षा गर्ने विश्व रक्षक परमात्मा श्रीमन नारायण भगवान नै हाम्रा पति, हाम्रा रक्षक, हाम्रा मालिक भएको हुनाले उनसँग हाम्रो नाता भएको हुनाले उनका नातेदारहरू जम्मै हाम्रा आदरणीय हुन्छन् भनेर त्यो भावनालाई बुझ्न सक्यो भने भक्ति सफल हुन्छ भनेको। अब उनका नाता त किरासँग पनि छन्, कमिला पनिसँग छ, माटो ढुङ्गासँग छ, बोट बिरुवाहरूसँग छ, मनुष्य पशु पक्षी असुरहरूसँग सबैसँग भगवानको नाता छ। किनकि भगवान त समोहम सर्वभूतेषु भन्नुहुन्छ, सबै मेरा लागि बराबर हुन् है, सबैको उद्धार हुनुपर्छ, सबै सुखी हुनुपर्छ। त्यस्तो भावना गर्ने भगवान जब हाम्रो पति त्यस्तो हुनुहुन्छ भने अनि भगवानका नातेदारहरूसँग हामीले दुःख दियौँ भने घरमा शान्ति होला, भगवान खुसी होला नि त। तपाईँले श्रीमानका बुवालाई दुःख दिइराख्नुभयो, श्रीमानका आमालाई दुःख दिइराख्नुभयो, श्रीमानका बहिनीहरू भाइहरूलाई दुःख दिइराख्नुभयो, आएका अतिथि पाहुनाहरूलाई दुःख दिइराख्नुभयो भने श्रीमान खुसी हुन सक्छन्? हुँदैन। सबैको आदर मेरो श्रीमान खुसी होलान् भनेर जसरी उनी अरू आएका उनका नातेदारहरूलाई पनि आदरपूर्वक सम्मानपूर्वक उनीहरूको सत्कार जति गरियो त्यति नै ओहो कति राम्रो इज्जत राखिदियो यिनले त, मेरो त कति सुन्दर रहेछन्, गृहलक्ष्मी नै प्राप्त गरेँ मैले त भनेर उनको हृदय गदगद कसरी हुन्छ। त्यसै प्रकारले ईश्वरलाई खुसी गर्ने तरिका भनेका यी हुन्। ईश्वरलाई खुसी गर्नका निमित्त एक केवल मात्र म त भगवानसँग मात्रै मतलब छ, बाँकी म जान्दिनँ भनेर भागवतहरूलाई दुःख दिएको छ, इतरहरूलाई दुःख दिएको छ, उनीहरूका प्रति सोचेको छैन, उनीहरूको भावना बुझेको छैन, उनीहरूको सेवासँग मतलब राखेको छैन, सर्वान्तर्यामी रूपमा अवस्थित रहेका परमात्माको त्यो अवस्थालाई उसले चिन्न सकेन, ज्ञान जागेन भनेपछि भक्ति पनि बेकार गइहाल्छ, काम लाग्दैन, उसले उसका श्रीमानप्रति सन्तुष्ट हुन सक्दैनन्। त्यस कारणले भन्नुभएको यसरी कि जन्म जन्म सबै तब बान्धव हजुरकै हुन्छौँ हामी र हजुरका बन्धु बान्धव रे बान्धवा विष्णु भक्ता स्वदेशो भुवनत्रयम। सारा विश्व ब्रह्माण्ड भगवानको सृष्टि र भगवानका यी सबै सृष्टि भएका हुनाले भगवानका हुनाले भगवानका नाताले हाम्रा हुने यी सबै भनेर तिनीहरूका प्रति दया र त्यस्तो प्रकारको पवित्र भावना राखेर कसैको पनि अनिष्ट नचाहिकन हामी हजुरको निरन्तर कैङ्कर्य प्राप्त गर्न चाहन्छौँ। र यसो गरेपछि के हुनेछ त भन्दाखेरि अनि हामीहरूको यो जन्म जन्म जन्मान्तर हजुरको सेवा गर्न पायौँ भने योभन्दा बाहेक हाम्रो अन्यत अस्माकं निवर्तय कुरा के भयो, यसो गर्न त चाहेका छौँ, यो हो भन्ने त बुझ्यौँ, तर समस्या के भयो भन्दा सङ्गत त अझै प्रकृतिसँग छैन त, शरीर त छुटेको छैन, उनीहरूको त ज्ञान प्राप्त भयो, त्यसरी भक्ति गर्दा गर्दा ज्ञान प्राप्त भयो, स्वरूप त जाने, तर शरीर नछुटेको हुनाले शरीरमा आँखो छँदैछ, यो मूर्खले त हेर्नै चाहन्छ, उयो संसारतिर आफ्नै विषयलाई आकर्षण गर्छ, कानले त्यही गर्छ, इन्द्रिय जो विषयहरू छन् यी विषयहरू चाहिँ छँदैछन् अझ पनि र यिनीहरूले अझै उतै तानिरहेका छन् र यिनलाई छुटाउन खोज्दाखेरि सकिएको छैन। यी बडा दुःख सबैले छुटाउन सक्दैन, मनलाई सम्झाउन कति गाह्रो छ, इन्द्रियादिहरूलाई छुटाउन कति गाह्रो छ, यिनीहरू कति विषम छन्, आत्माका विरोधी छन् यिनीहरू। त्यसो भएको हुनाले यिनलाई छुटाउन धेरै गाह्रो भएको हुनाले एउटा कृपा, यति कृपा त हजुरले गरिसकिहाल्नुभयो प्रभु, अब एउटा कृपा अरू गरिदिनुहोस्। हामी जुन यी इन्द्रियादिहरू र यो प्रकृतिबाट पराजित भएर बारम्बार हामी यिनीहरूकै विषयलाई पूर्ति गर्नका निमित्त हामी फसेर यसैका कारणले गर्दाखेरि अज्ञान सागरमा डुबेर यस्तो दुःख पाइरहेका छौँ। यिनलाई छुटाउन चाहिरहेका छौँ, यी गलत हुन् भन्ने बुझिसक्यौँ, विष तुल्य हुन् भन्ने बुझिसक्यौँ, तर पनि यिनलाई छुटाउन चाहँदाखेरि आँखाले अब भगवानै हेरोस्, कानले भगवानकै कथा सुनोस्, हातले भगवानकै सेवा गरून्, गोडा मन्दिरतिरै जाउन्, भगवानतिरै जाउन् भनेर चाहन्छौँ, मनले भगवानकै चिन्तन मनन गरोस् भनेर त चाहन्छौँ, तर यी मूर्खहरूले हाम्रो सोचे जस्तो कहाँ गरिदिन्छन् र यिनीहरू आफ्नै विषय, आँखाले उयो संसारकै रूप हेर्नु खोज्छ, कानले संसारकै कुरा सुन्नु खोज्छ, नाकले त्यही खोज्छ, शरीरले त्यही खोज्छ, मनले त्यही खोज्छ, सबै हात गोडाहरू पनि अरूतिर बजारतिर जान मन पराउँछन् होइन। यसै यसै किसिमका कामहरू यिनीहरू गर्छन् र यिनले तान्या तानेको छन्, अझ यिनले बल लगाउन छोडेका छैनन्। यिनसँग हाम्रो बल अलिकति कमजोर हुन्छ क्या हो र यिनले फेरि फसाइहाल्छन् कि भन्ने डर चाहिँ हाम्रा मनमा अहिले पनि रहेको हुनाले सबै यति ठुलो कृपा गरेर हाम्रा मनमा यो सबै कुरा कृपा गरिसकेपछि यिनलाई जित्ने तागत पनि दिनुहोस् भनेर भगवानका कृपाले मात्रै तागत हुन्छ क्या। त्यो इन्द्रियलाई बसमा राख्न, मनलाई बसमा राख्न, अब सबै कुराहरूलाई आफूले बसमा राखेर भगवानका प्रति एक मुष्ट भएर अनन्य चिन्तन गर्न सक्ने तागत पनि भगवानका कृपाका बिना मिल्दैन भनेको हुनाले यो ज्ञान पनि उनीहरूलाई भएको हुनाले भगवानसँगै त्यो शक्ति पनि माग्यो, उनीहरूले तागत मागिसकिरहेको छैन। भन्नुभयो नि, जस्तो कुन्ती देवीले भन्नुभयो, हे प्रभु अरू सबै कुरा पुग्यो मलाई, अब जीवनभरि जे दुःख पाउनु पर्यो पाएँ मैले, त्यो दुःख त वरदान रहेछ, मैले नबुझेर मात्रै त्यो दुःखलाई मैले सुख खोज्दा रहेछन् मान्छेहरू, तर सुख त खराब चिज रहेछ, सुखले बिग्रिने रहेछ मान्छे त, दुःखै दिनुहोस् अब त मलाई सुख चाहिएन भने जसरी कुन्ती देवीले। र अनि वरदान माग्ने बेला के भन्यो भने एउटा कुरा चाहिँ मागिहाल्छु, अरू चिज केही माग्दिनँ मैले, वरदान जे मलाई छ हजुरको कृपा छ, दुःखले कृपा हुने रहेछ, दुःखमा हजुरको स्मृति हुने रहेछ। विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृति होइन, विपत्ति भगवान्लाई बिर्सिनु हो, त्यो विपत्ति त वास्तवमा अरूले बुझेकै छैन। मैले त मेरा जो विपत्ति परे संसारका त्यो विपत्तिले हजुरलाई सम्झिएँ, जो हजुरको स्मृति नै सम्पत्ति हो त्यो पाएको छु मैले त, त्योभन्दा दुःखभन्दा अतिरिक्त मलाई अरू त चाहिएन, तर एउटा चिज अझ पनि मेरा मनमा चाहिँ बाँकी नै रहेको हुनाले त्यो चाहिँ मागिहाल्छु प्रभु भनेर कुन्तीले माग्यो नि। त्यसरी के माग्यो त भन्दा यी वृष्णिवंशीहरू जो छन्, यदुवंशीहरू, यी चाहिँ मेरा माइती हुन्, मेरा हुन् भन्ने तिनीहरूका प्रतिको भावना र यी पाण्डवहरू चाहिँ मेरा परिवार हुन् भन्ने यिनका प्रतिको जो भावना अझै बाँकी रहेको छ मेरो, यी मेरा हुन् भन्ने चाहिँ मेरा त आखिर कोही छैन संसारमा, मेरो त भगवान् मात्रै छ, म भगवान्को मात्रै हुँ, त्यहाँभन्दा बाहेक त अरू आत्माको नाता त कसैसँग कुनै छँदै छैन। शरीर सम्बन्धीहरू सबै छन् होला, शरीरमा एकछिन भेटिने भेटिने बिछोडिने, कति भेटिन्छन् कति बिछोडिन्छन् त्यो कुरा अलग हो, तर यिनीहरूका प्रतिको यो गाढ मेरो भन्ने भावनाले गर्दाखेरि ध्यान आकर्षण त्यतै भएर हजुर छुट्दै हुनुहुन्छ क्या, यो डर भइरहेको छ। र यस कारणले यति यो भावनालाई छुटाउन चाहन्छु र पनि छुटिरहेको छैन। माइती हुन्, मेरा हुन्, मेरा दाजुभाइ हुन्, मेरा आफन्त हुन् भन्ने उनीहरूका प्रतिको भावना र मेरा छोराछोरी हुन्, मेरा परिवार हुन् भनेर यी पाण्डवहरूका प्रतिको जो मेरो ममताको भावना छ, यो भावनामा अझै मेरो मनमा छुटेको छैन। त्यहाँसम्म पुगेर कुन्ती देवी जस्ता एउटा साधक परम ज्ञानी भक्तहरूलाई पनि के हुन्छ त भन्दाखेरि ओहो, यो भावना छुटाउन कति गाह्रो हुन्छ, माने भावनात्मक रूपमा छोडिदिनुपर्छ। मेरो कोही पनि छैन है संसारमा, म एक्लै आएको छु र म मेरै नीति कर्म लिएर आएको छु र जे गर्दैछु सुकृत दुष्कृतहरू ती निजी रूपमा मैले आफ्नै पोको पारेर आफै लगेर जाने हो र त्यो भोग्दिनँ। अरू पनि यी मेरा भनाउँदाहरूले पनि कसैले साथ दिने होइनन् र पहिले पनि मेरा साथमा कोही आएका होइनन्। त्यसो हुनाले नितान्त मैले मलाई सुधारेर मैले मेरो जीवनलाई सुधार गर्नुपर्छ भन्ने ज्ञान चाहिँ दृढता आउँदैन। त्यो अवस्थामा कुन्ती देवीले भगवान्सँग त्यही मागिन् कि मेरो यो ममता पनि छुटाइदिनुहोस्, यो ममता छुटाइदिएर म हजुरको मात्रै हुँ भन्ने भावना मेरा भित्र ओतप्रोत बनाइदिनु, यो तागत मेरो पुगेन, यहाँसम्म मेरो सामर्थ्य पुगिरहेको छैन भनेर जसरी मागिन्, त्यस्तै यी गोपीहरूले पनि के भनिन् त भन्दाखेरि यो गोदामाका सखीहरू सबैले के भने त भन्दा अन्यत अस्माकं निवर्तय, हजुरभन्दा बाहेक अन्य अनन्याश्चिन्तयन्तोमा, अन्य कुनै चिज पनि हाम्रा मनमा हाम्रो हो आफ्नो हो, म अहङ्कार ममकार यस्ता चिजहरू नआइदिउन्, यिन आउनुबाट रोक्न हामीले तागत पुगिरहेको छैन र त्यति तागत त्यति सामर्थ्य अरू थपिदिनुहोस्, यति हाम्रो हजुरसँग प्रार्थना छ, यही हाम्रो नियम हो र हजुरभन्दा अतिरिक्त हाम्रो अरू कुनै सम्पत्ति र प्राप्ति भन्ने चाहिँ छैन भनेर यसरी त्यसरी मागेर क्षमा गरे। भगवान्ले खुसी हुँदै चिन्ता नगर, तिमीहरूले मागेका सबै कुरा उचित हुन्, किनकि जब भगवान्को भक्ति गर्दछन् भनेदेखि इहलोके परत्र च, यस लोकका पनि सुख भोग्ने अधिकारी उनीहरू हुन्छन्, किनकि लीला विभूति र नित्य विभूतिका दुवैका अधिकारी हुन्छन् तिनीहरू। लीला विभूति पनि उनीहरूले दुःख पाउनु हुँदैन र परम विभूतिमा गएर पनि उनीहरूले कुनै प्रकारको दुःख पाउनु हुँदैन, किनकि स्वरूप बुझेर जब तिमीहरू ममा समर्पित भएर जो गर्नुपर्ने कुराहरू गर्यौ त्यसले पाउनुपर्ने तिमीहरू अधिकारी हो स्वतः रूपमा, तिमीहरूलाई यहाँको संसारको सुख हुनु हुँदैन भन्ने छैन। जे जे चिज मागेका थियौ त्यो गल्ती भयो, हामीले अझ पनि संसारका चिज माग्यौँ र भगवान्ले अझ पनि बुझेन यिनीहरूले भनेर काहीँ नाराज हुनुहुन्छ कि भनेर त्यस्तो मन नगर। त्यो कुरा के हो त भन्दाखेरि तिमीहरूले माग्नु स्वाभाविक हो, तिमीहरूको अधिकार हो अब चाहिँ, किनकि स्वरूप बुझिसकेपछिको प्राप्त गर्न खोज्नु भने त त्यो त उपेक्षापूर्वक गरिन्छ। जस्तो यही संसारमा बसेर पनि अर्का घरमा पाहुना लाग्न गएका थिए, उसका घरमा सुन चाँदी हिरा मोतीकै जति वस्तु किन नहुन्, जतिसुकै उसको सुख सुविधा किन नहोस्, जतिसुकै उसको ऐश्वर्य किन नहोस्, त्यो ऐश्वर्यसँग हामीलाई के मतलब? हामी त एक दिनका लागि गएका, बास खोजेको एक दिन बास मिलिहाल्यो, एक गाँस खोजेको एक गाँस मिलिहाल्यो, भोलि हामीले आफ्नो बाटोमा हिँड्नु छ अनि उसका घरको ऐश्वर्यमा हामीलाई न लोभ हुन्छ न यहीँ बस्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, कुनै प्रकारको केही हुँदैन। फट्ट आयौँ जसरी आयौँ त्यसरी आफ्नो काम सकेपछि हिँड्यौँ, केही त्यसको बिग्रेकोसँग नि मतलब छैन, बनेकासँग नि मतलब छैन। त्यसरी त्यस्तै गरी रहन सिक्नुपर्ने हो यो संसारमा। यो संसार त त्यसै गरी छोड्नुपर्ने हो नि, पाहुना जस्तै आएका त हामीहरू यहाँ संसारमा सावधिक शरीर प्राप्त गरेर यो संसारमा पाहुना जस्ता आएका हामीहरूले यो संसारका चिजहरू बटुल्न र तिनमा लोभिनु भनेको नै त गल्ती हो वास्तवमा। त्यसो भने ती चिजहरूमा लोभिने जरुरतै छैन, किनकि ती काम लाग्ने चिज होइन। अर्का घरमा भएको ऐश्वर्य, अर्कासँग भएको सम्पदाहरू हामीलाई के सरोकार भएर हामीले आफूसँग जे जे छ त्यही अनुसारको भोगेर हिँड्नु त पर्छ नि त। त्यसै प्रकारले यो संसारका सुख सुविधाहरू भोगेर आखिर जानु अन्तै छ, अनि यहाँको लागि आकृष्ट भएर बिग्रिनु त राम्रो होइन भन्ने कुरालाई बुझेको हुनाले उनीहरूले के गरे त अब नावमुदधिम मथितवन्तं माधवं केशवं चन्द्र श्रीमुखोज्ज्वलम, हजुरको दिव्य श्री चन्द्रमा जस्तो उज्यालो शीतल प्रकाश, चन्द्रमुखोज्ज्वलम भन्नुको तात्पर्य सूर्यको जस्तो मुख पनि भन्न सक्नुहुन्थ्यो नि, झन् चन्द्रमा भन्दा पनि बढी प्रकाशित हुन्छ, चम्किन्छ सूर्य त। किन भन्यो त भन्दाखेरि सूर्यको प्रकाश चाहिँ कस्तो हुन्छ विरोधीहरूका लागि। चन्द्र सूर्य एउटा नेत्रे, चन्द्रमा र सूर्य दुइटै भगवानका नेत्र भएको हुनाले भगवत विरोधीहरूका लागि र धर्म विरोधीहरूलाई विपरीत स्वभाव भएका प्राकृतिक प्रकृतिवादीहरू भौतिकवादीहरूका निमित्त उनीहरूलाई त्यस प्रकारले दुःख दिनका निमित्त भगवानको सूर्यरूपी नेत्र प्रयोग हुन्छ भने आश्रितजनहरूको कल्याणार्थ भगवानले शीतल दृष्टिद्वारा कृपामय दयामय परोपकारमा यस्तो प्रकारको दृष्टिले हेरिदिने भएको हुनाले हजुरको ठुलो दृष्टिमा त्यस्तो प्रकारको हामी हेर्न सक्दैनौँ। एकैचोटि मुख आँखा खोलेर यस प्रकारले हेरिदिनु भने त्यो ऐश्वर्य पचाउन नसक्ने हाम्रो सानो थोरै अल्प त भयौँ होइन, कमजोर कहिले एक गाँस पनि खान नपाएको मान्छेलाई एकैचोटि राजा महाराजा बनाइदिएर जय जयकार गरेर दुनियाँ प्रकारको ऐश्वर्य दिइदिने भने पच्दै पच्दैन त्यसलाई बिचरा, त्यो सहनै सक्दैन, हार्ट एट्याक होला त्यसको त। भनेपछि हो त्यसो हुनाले बिस्तारै बिस्तारै हामी त त्यो त पचाउन सक्ने संसारको दुःख पाएका भयौँ नि त, हामीहरू अनेक प्रकारको थप्पड पाएका भयौँ। त्यो अब ब्रह्मानन्द भनेको त सबैभन्दा महान आनन्द हो। एकैचोटि यो भयङ्कर दुःखको चङ्गोलबाट त्यति आनन्दको पराकाष्ठासम्म त्यसलाई पुर्याएर त्यहाँ स्थापित गर्दा त्यो सहनै सक्दैन, पच्दैन। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै चन्द्रमा जस्तो शीतल दृष्टि गर्दै कृपा गरेर हामी कति पचाउन सक्छौँ। माताले खटाइ खटाइकन बालकलाई दुध दिएर पालेर त्यसको चाहिँ स्वास्थ्यको ख्याल गरे जस्तै हाम्रो चाहिँ सम्पूर्ण प्रकारको कल्याणको ख्याल हजुरले स्वयं गरिदिएर तब त त्वमेव माता च पिता त्वमेव भनेको त्यही त हो नि। माता रूपमा पिता रूपमा जसरी पिता माताले बालकहरूका प्रति उनको पूर्ण हितका निमित्त सबैतिरबाट पूर्ण ध्यान दिएर जसरी उनीहरूलाई हुर्काउँदै बढाउँदै ठाउँमा पुर्याउँछन्, त्यसै प्रकारले हामी अज्ञानी संसारमा डुबेकाहरूलाई हजुरले त्यो चन्द्रमा शीतल दृष्टिद्वारा के गर्नुहोस् भन्दा उज्जवल आभरणहरूका इत्यादिहरू ल्याएर प्रसाधन हजुरले दिएका चिजहरू ठिक छ, हजुर त्यसरी हुन्छ, तिमीहरू यहाँका पनि अधिकारी हौ, लीला विभूतिका पनि र नित्य विभूतिका पनि तिमीहरू अधिकारी हौ, तिम्रो अधिकार छ भनेर कृपा गरेर बक्सिन्छ यदि भनेदेखि त्यो कृपाले हामी नबिग्रिने गरी हामी फेरि संसारतिर नफर्किने गरी यदि कृपा हुन्छ भनेदेखि त ठिक छ, हामीलाई त्यो स्वीकार्य छ, ती चिजहरू पनि हामी स्वीकार्छौँ भन्दै त्यस प्रकारले ती परिकर आदिहरूलाई स्वीकार गरेर अलङ्कारहरूलाई स्वीकार गरेर यसरी सबै आनन्दित भए। र धन्यको पूर्वमा बसेका माता गोदामाजीका लागि झन् कति चुनौती थियो भनेदेखि प्रत्यक्ष न त भगवान् हुनुहुन्छ, न त त्यति बेला यमुना नदी छन्, न मथुरा नगरी छ, न नन्द भवन छ, न कुनै गोप गोपी साथीहरू छन्, न कोही छन्। स्वयं आलवर आचार्यहरूलाई नै सखी मानेर वटपत्रशाही भगवान्को दिव्य मन्दिरलाई नन्द बाबाको महल मानेर वटपत्रशाही भगवान्लाई नै के अरे साक्षात् भगवान् नन्दकुमार मानेर अनि यस प्रकारले सबै कुराहरू माने मानेकन अनुभव अनुभव मात्रै गरेर जसरी योगीजनहरूले ध्यान गरेर प्राप्त गर्नु र गोदामाजीले व्रत बालिकाहरूले गरेको व्रतको अनुकरण गरेर त्यस प्रकारले भगवान्लाई प्राप्त गर्न सफल हुनु भनेको एउटै चुनौती थियो। त्यो चुनौतीका बावजुद पनि धन्यनगरवासीहरू सबैले यस प्रकारले सबैलाई आफ्ना गोप गोपीहरू सबै मानेर त्यो समूह मानेर यसरी गरेको हुनाले त्यही गर्दा गर्दै अनुभवलाई सिद्ध गरिदिएर भगवान्ले जसरी गोदामाजीलाई ब्रह्मालङ्कारले अलङ्कृत गरिदिनु, ब्रह्मालङ्कार भनेको त्यो दिव्य कहिले नछुट्नेवाला आनन्द, अखण्ड आनन्दको दिव्य त्यो सुखले चाहिँ उनलाई अलङ्कृत जसरी गरिदिनु भयो, त्यसै गरी माता गोदामाजीले अनुभव गरेको यो दिव्य व्रतलाई चाहिँ एक महिना पर्यन्त चिसो आदिहरू सबै कुराहरूलाई विषमताहरूलाई सबैलाई सहेर श्रद्धा भक्तिपूर्वक निष्ठापूर्वक माता गोदामाजीको यो दिव्य यो व्रतमा सामेल हुँदै उहाँको सखित्वलाई स्वीकार गर्दै हामी पनि गोदामाजीका सखी हौँ भन्दै कसैले पुष्प ल्याएर, कसैले केही ल्याएर, कसैले केही ल्याएर एक महिना पर्यन्त नछुटाइकन जसले यसरी गोदामाजीको यो दिव्य द्रविड मालाको यसमा चाहिँ जो आएका छन्, जो समावेश भएका छन्, द्रविड माला त्रिंशदपि भ्रंशम बिना एक दिन पनि नछोडिकन यसरी तीसका तीसै दिनहरू यसरी गोदामाजीको यो गोष्ठीमा सामेल भएर त्यो अनुभव गर्नका निमित्त जसले अनुकरणै गरे पुरा पुरा बुझ्न सकेनन्, सम्झिन सकेनन्, त्यस रूपमा चाहिँ त्यहाँसम्म जसरी गोदामाजीले भगवान्का साथमा तादात्म्य गरेर उहाँसँग आफ्नो मनलाई गाँसेर प्रत्यक्ष सफलता प्राप्त गर्न सक्ने त्यो सामर्थ्य हामीहरूको कमजोरीले थिएन भने पनि कम्तीमा अनुकरणात्मक रूपमा भाय कुभाय अनखा आलसो मन लागेर नलागेर जानेर बुझेर नबुझेर अथवा रमाइलोको लागि जुन तरिकाले भए पनि नछुटाइकन यस प्रकारले त्यो गोष्ठीमा सामेल हुने त्यो अनुकरणात्मकै रूपमा पनि यदि कसैले गरेको छ भनेदेखि भन्नुहुन्छ, यदि गरेको छ भने भ्रंशम बिना अत्रैव एवं प्रकारले अभ्यसन्त यसै किसिमले गोदामाजीको जस्तै ठाउँमा पुग्नका लागि अभ्यास गर्छन्, चिन्तन गर्छन्, ओहो गोपीहरूले कसो गरेका थिए, ओहो गोदामाजीले सोचेरै पनि कति सफलता प्राप्त गर्नुभयो, आखिर भगवान्को कृपा त हुने रहेछ नि त। यो चिन्तनको धारा हाम्रा ऐन्द्रिय विषयहरू, यी इन्द्रियहरू भगवत प्राप्तिका लागि साधन हुन्, यतैतिर यिनीहरूलाई खर्च गर्नुपर्छ, यसलाई अन्यत्र यिनीहरूको दुरुपयोग गर्न दिनु हुँदैन भन्ने सोच राख्दै यसरी गर्छन् भनेदेखि भन्यो। यसरी गर्छन् कुनै पनि भनेदेखि केवल गोदामाजीले पाउनुभयो, केवल गोपीहरूले पाउनुभयो अथवा केवल पूर्वाचार्यहरूले पाउनुभयो, हामी त अब यस्तै अज्ञानी छौँ, अपराधी छौँ, हामीले त के पाउला र भन्ने किसिमको हीनता बोध मनमा नराखिकन केवल त्यो चिन्तनको धारातिर मात्रै आफूलाई बढाएपछि अवश्य सबैका प्रति दया गर्ने परमात्मा समान रूपमा सबैका प्रति दृष्टि राख्नुहुन्छ र त्यो कृपा दृष्टि अवश्य हामीहरूका प्रति पनि हुन्छ भन्ने भावनाहरू राख्दै विश्वास गर्दै विश्वासपूर्वक हुन्छ, श्रद्धा विश्वास रूपिण भगवान्लाई प्राप्त गर्नका लागि श्रद्धा भक्ति र विश्वास यी महत्त्वपूर्ण चिजहरू हुन्। यसो गरेर गर्छन् भने उभय महापर्वत भुजम त्यस्ता प्रकारका दिव्य चतुर्भुज धारण गरेर शङ्खचक्र गदा पद्म धारण गरेर रक्त श्रीमुखले युक्त भएर सम्पन्न श्रीपति परमात्मा जो श्रीपति हुनुहुन्छ त्यस्ता भगवान श्रीहरिको कृपा प्राप्य त्यो कृपा सबैले प्राप्त गर्छन्। त्यसको अनुकरणात्मक रूपमा त्यसमा सामेल हुने र त्यो चिजलाई प्राप्त गर्ने इच्छा जाहेर गर्नेवाला भगवत सन्निधिलाई प्राप्त गर्न चाहने व्यक्तिहरू सबैले त्यो कृपा प्राप्त गर्दछन् र आनन्द निर्भरा भवे यो सबैजनालाई आनन्द हुनेछ। सबै प्रकारको कहाँको आनन्द त भन्दा इहलौकिक पनि ऐन्द्रिय सुख आदिहरू पनि तिमीहरूले भोग्दाखेरि कुनै प्रकारको अब त्रुटि हुने छैन, किनकि बुझेर भोग्यौ नि त, जानेर तिमीहरूले यो कुरा वास्तविक यस्तो भनेर उपेक्षाका रूपमा छोड्ने चिज हुनु पाइँदैन, भगवान्को कृपा छ ठिकै छ त नि भनेर त्यस प्रकारले त्यस रूपमा चाहिँ भोग गरेको हुनाले ती भोगमा पनि तिमीहरूको दोष रहने छैन र अन्तिममा मेरो कृपा पनि तिमीहरूलाई सधैँ सधैँ भइरहनेछ भनेर भगवान्ले ती सबै गोपीहरूलाई आश्वासनपूर्वक आनन्दपूर्वक उनीहरूलाई सबैलाई दिनुपर्ने उनीहरूले चाहना गरेका वस्तुहरू लौकिक तथा पारलौकिक सबै चिजहरू प्रदान गरेर सबैलाई कृतार्थ गर्नुभयो।
यसै गरी हामीहरूले पनि जति सक्यौँ जे सक्यौँ आफ्नो श्रद्धा भक्ति आफ्नो सामर्थ्य अनुसारले भगवान् गोदामाजीलाई सबैले सके जतिको यस्तो कहिलेकाहीँ भोग लगायौँ, कहिले फल पुष्पादिहरू ल्यायौँ, कहिले यस प्रकारले भगवान्को सेवा गऱ्यौँ, अर्चना गऱ्यौँ, कीर्तन सुन्यौँ। भगवान्को गोदामाजीको यो गोष्ठीलाई नछोडिकन चिसो जाडो इत्यादि नभनिकन गर्न पाए हुन्थ्यो भनेर हामीले पनि त्यो कामना राखेर भगवत प्राप्ति नै जीवनको लक्ष्य भन्दै जस्तो सुकै भए पनि जुन तरिकाले भए पनि पूर्ण रूपमा त्यो मन हाम्रो त्यति पवित्र भएर त्यहाँ टाँसिन लाग्न नपाएको भए पनि लाग्यौँ त सही, त्यसै प्रकारले लागेको हुनाले त्यस्ता व्यक्तिहरूलाई पनि सबैलाई सबै प्रकारको कृपा भगवानको हुन्छ भन्ने यो गोदामाजीको दिव्य आशीर्वाद र भगवान्ले यस प्रकारले गर्नुहुन्छ भन्ने यो विश्वासका पूर्वक सबैजनाले गर्नुभएका सबैजनाले आनन्दपूर्वक यो भक्ति प्रवर्धन गर्दै अबको यो जीवनलाई चाहिँ फेरि यो संसारको भयङ्कर कुचक्रबाट छुटाउने भगवानको कृपा सबैले अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो यस्तै गरिरहनुपर्छ। यो यति यहाँ सिकेर अब आजभोलि यति 30 दिनसम्म आयौँ गयौँ, अब सिकिसक्यौँ, त्यस पछाडि अब घर गएर महिना दिनसम्म 2 महिनासम्म मन्दिरै नफर्किने, अब त्यसरी अब त काम सकियो काम काटियो भने जस्तो त्यो कसैको बिहा गरेर छोरी दान गरेर पठाइसकेपछि ढुक्क भए जस्तो नहुने हो। त्यस प्रकारले अब यो कुरालाई जसरी गोपीहरूले चाहिँ रासमण्डलबाट भगवान्सँग अनुभव गरेर आइसकेपछि घरमा आपसमा साथीहरूलाई भेट्दाखेरि पनि देख्यौ सखी कस्तो आनन्द रहेछ, कुरा त कस्तो रहेछ भनेर अरू संसारका कुरा, उसका छोरा कहाँ, उसकी छोरी कहाँ, उसकी बुहारी कहाँ इत्यादिहरू के खायो के पियो कस्तो बनायो के बनायो भन्ने कुराका चर्चा गर्न छोडिदिएर देख्यौ कति राम्रो कुरा रहेछ, गोदामाजीले कस्तो भन्नुभएको थियो त्यो दिनको कथामा त मैले यो कुरा बुझेँ, तपाईँले के बुझ्नुभयो सखी भन्दै, अथवा त्यो दिनको कुरा त यसरी बुझेँ भन्दै आपसमा पनि जसरी गोपीहरूले भगवान्कै चर्चा, ज्ञानकै चर्चा, आत्माकै चर्चा, यो लोकबाट छुट्ने परमात्मा प्राप्तिको कैङ्कर्यकै चर्चा गरेर जसरी बित्दथे त्यसरी साथी साथी भेट्दाखेरि पनि त्यो गर्ने। अरू बेला पनि यसो फुर्सद हुन्छ भने कतिखेर साँझ बिहान भगवान्को सधैँ आरती हुन्छ, अब भोलिदेखि अलिक दिउँसो बिहान आरती अलिक ढिलो होला, 7:30 बजीतिर होला। हो त्यस किसिमले अरू बेला पनि त्यस्तो इच्छा लाग्दाखेरि कहिलेकाहीँ फुर्सद छ भनेदेखि खालि यताउति अल्मलिनु बटारिनु भन्दा बरु कहिलेकाहीँ यसो आयो भगवान्को दर्शन गर्यो, तीर्थ प्रसाद लियो, भगवान्को सठारी आशीर्वाद दियो, भगवान्सँग यसो प्रणाम गर्यो, एउटा फुल छ फुल चढाएर गयो, अथवा केही छ केही नभए पनि भगवान्को माया है म हजुरको मलाई नबिर्सिनु है प्रभु भन्दै यस प्रकारले जाने बानी चाहिँ बसाउनु पर्दछ। सिकेर अब पुरा भयो, पुसको महिना त सकियो, अब काम काट्यो, अब त भोलि त मजाले सुत्न पाइयो, भोलिदेखि त आनन्द भयो, झन्झटै भएन भन्ने किसिमको त्यस्तो मान्नु भएन। त्यस किसिमले यो अभ्यास चाहिँ निरन्तरता दिइराख्यौँ र भगवान्का प्रतिको लगाव प्रेम गरिराख्यौँ भनेदेखि इहलौकिक पारलौकिक सबै सम्पदाले परिपूर्ण गरेर परमात्माले हामीहरूलाई अवश्य पनि मुक्ति प्रदान गर्नुहुन्छ। त्यहाँमाथि पनि शरणागत चेतनहरूका लागि त भगवान् झन् वचनबद्ध हुनुहुन्छ कि कुनै प्रकारले मेरो शरणागत चेतन उसले आफ्नो सर्वस्वमा समर्पित गरेर यसरी उसले ढुक्क भएर बस्न खोजिरहेको छ भनेदेखि मै उसको भए उसका लागि म यदि वात कफ पित्त आदिका कारणले अन्तिम अवस्थामा कुनै शरीरको आसक्तताले सकेन मेरो स्मरण गर्न याद गर्न भने पनि म स्वयं अब त मेरो उसले गर्ने काम त पुरा गरिसक्यो, अब बाँकी रहेको मेरो काम, त्यसो हुनाले म अहं स्मरामि तं भक्तं नयामि च पराम गतिम, त्यसलाई म आफै सम्झेर यो त मेरो हो, मैले यसलाई शरणागति गरेको छु, यसले मेरो मैले अपनाएको छु, त्यसलाई मुक्ति दिन्छु भनेर मैले वचन दिएको छु भनेर यस प्रकारले भगवान् स्वयं सम्झेर पनि यो संसारमा अलपत्र पर्न दिनुहुन्न भन्ने कुराको ढुक्क विश्वास भएर मेरो भगवान् हुनुहुन्छ, मलाई अवश्य पनि अब यो संसारमा दुःख दिनुहुन्न, पक्कै पनि मैले भगवान्को दिव्य त्यो स्वरूपलाई प्राप्त गर्न पाउँछु र मेरो जीवन अब धन्य हुन्छ। यही नै मेरो यो संसारमा 84 लाखमा अनेक प्रकारका जन्म लिए तापनि यो मेरो जन्म अन्तिम हुनेछ, मेरो भगवान्को कृपा ममाथि निरन्तर रहनेछ भन्ने कुराको भावना मनमा राखेर कुनै प्रकारको अरू चिन्ता नगरिकन सब भगवान् हुनुहुन्छ भन्ने कुरालाई सम्झेर ढुक्क भएर भगवान्को चिन्तन गरेर बस्यौँ भने सबै प्रकारको सुख हुनेछ, सबैको कल्याण र मङ्गल हुनेछ भगवान्को अनुसारले भनेर आज यी सबै यो शान्ति पाठ भनिन्छ। सबैले यस्ता प्रकारको सोच राख्नुपर्छ भनेर श्री गोदामाजीले आफ्नो व्रतलाई पुरा गर्नुभयो र तपाईँहरूले पनि जो गर्नुभयो त्यही अनुसारको शान्ति र त्यही अनुसारको सुख, त्यही अनुसारको भक्ति, त्यही अनुसारको प्रेम भगवान्का प्रति बढ्दै जाओस् र जो विषम जो माने विष रूप यो संसार छ त्यसबाट मन बिस्तारै बिस्तारै घट्दै जाओस् र अन्तर हृदयमा चाहिँ भगवान्को दिव्य स्वरूपको र आफ्नो स्वरूपको ज्ञानको विषयमा ज्योति बल्दै जाओस्। यही मङ्गलाशासन हामीहरूका तर्फबाट पनि गर्दै आज यो श्री गोदामाजीको दिव्य व्रतलाई पूर्ण गर्दछौँ। श्री।